तपाईहरु सबैलाई अभिवादन। यो धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिका 2 अवस्थित रहेर म तपाईहरुलाई यो भिडियो देखाउँदैछु। यो तपाईहरुले देख्दै गर्नुभएको अलैँचीको बोट हो। यो अलैँचीको बोटको फलले गर्दाखेरि, यो अलैँचीले गर्दाखेरि विगतको केही वर्ष अगाडि यसको दाम भनेको 40 केजीलाई पर्ने रेट 1,20,000 र 10,000 को हाराहारीमा थियो र त्यो समयमा किसानहरूले र कृषकहरूले निकै राम्रो आम्दानी गरिएको थियो र त्यही सिलसिलामा धेरैभन्दा धेरै किसानहरूले अलैँची बिरुवालाई निकै संरक्षण पनि गरे र त्यो अलैँची खेतीमा निकै आकर्षण बढेको पनि थियो र अलैँचीले गर्दाखेरि कृषकहरूको जीविकोपार्जन गर्नका लागि निकै सजिलो भएको थियो। तर अहिले भने यस अलैँचीको भाउसँगै यसको बिरुवामा लाग्ने यो रोगहरूले गर्दाखेरि हुनसक्छ यो मौसमको तापक्रम वृद्धि भएको कारणले पनि होला, तर यो अलैँचीको गति भने एकदमै बिग्रिँदो अवस्थामा छ र यो अलैँचीको यो गति हेरेर सबैजना कृषकहरूले चाहिँ अब यो अलैँचीप्रति गरिने आशाहरू चाहिँ निराशामा परिणत हुँदै गएको छ। धन्यवाद। तपाईहरूले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल 37 अफिसियल। तपाईहरूले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।